सक्यौँ होला हामी।
धुत्दैन फोटो खिच्नुहोस् न। दाजु, एक्सक्युज मी, हामी लाइभ गर्दैछु।
हेल्थमा पनि तर हेल्थ पनि इम्पोर्टेन्ट हो। लड्नु छ भने हेल्थ लिएरै लड्नु पऱ्यो नि। बिजेपीले भोको बसेको बुझ्दैन, जेल बस्यो 6 महिना हामीले बुझेन, लड्नुको लागि त भोको बसेर हुँदैन भाइ, टिम भएर लड्नैपर्छ। ल छु म यहाँ पनि।
अलिकति ल दाजु, हामी छौँ।
मनोज दा,
रहेछ त लाइट। अहिले भइहाल्यो त है।
लु सबैजना रेडी?
ल ल ल ल, रेडी रेडी रेडी।
फोटो भइरहेको।
दाजु हात ल।
दाजु, म हल्लाइदिनुहोस् ल प्लिज, तपाईँको हात
रेडी छ।
हुन्छ।
दाजु के भन्न चाहनुहुन्छ अनसन?
हजुर, अब हेर्नुहोस्, हाम्रो भाइले अब बिजेपीको खिलाफ यो एउटा अनसन बसेको छ, एउटा यो पनि एउटा आन्दोलन नै हो उसको हिसाबमा। अब हामीले त यो बिजेपीले केही गर्दैन भनेर 2017मै बुझेर निक्लेको हो। र गोर्खाहरूले धेरै दियो बिजेपीलाई, देशको लागि पनि दियो, गोर्खाले सबै क्षेत्रमा बिजेपी सरकार बनाउनु पनि दियो, बिजेपी सरकारले पनि कमिटमेन्ट दियो, तर उहाँहरूको कमिटमेन्ट कहिले पनि फुलफिल हुँदैन भनेर हामीले 2017मै यो बिजेपी चाहिँ हाम्रो गोर्खाहरूको लागि एउटा अभिशापै हो भनेर हामीले निक्लेको, उहाँहरूसँग सम्बन्ध टुटाएर जहिले पनि अशान्ति मात्रै दियो पाहाडमा। र पनि भाइहरूले एउटा बिजेपीमाथि प्रेसर बिल्डअप गर्ने प्रयास छ, त्यो प्रयासमा हामी साथमा छौँ। र पनि अब म भाइलाई पनि रिक्वेस्ट गर्छु, आफ्नो हेल्थ ठिक राखेर नै हामी अगाडि काम गर्नु सक्छौँ। हेल्थ बिगाऱ्यो भनेर बिजेपीले सुनाइ गर्ने केही छैन। हामी सँगै भएर नै, सँगै मिलेर नै पाहाडको लागि अगाडि राम्रो काम गर्नु म रिक्वेस्ट गर्छु भाइलाई पनि। र उहाँको अब जुन एउटा बिजेपीमाथि गोर्खाहरूले जुन शोषण गर्यो, त्यो शोषणमाथिको उहाँको जुन यो त्याग छ हामी कदर गर्छौँ। अनि उहाँको जुन यो प्रयास छ, त्यो प्रयासमा हामी उहाँको साथमा छौँ।
संयुक्त रूपमा बीजेपीमाथि दबाब बनाउनुपर्छ भन्ने कुरा आइरहेछ। यति बेला तपाईँहरूको दलको भूमिका के हुन्छ?
हेर्नुहोस्, हामी त 2017देखिकै बिजेपीमाथि दबाब गऱ्यौँ। दबाब मात्रै होइन, हामी उसमाथि ट्रस्टै फेथै हराइसकेको। हेर्नुहोस्, इलेक्सन अगाडि आएर पनि महाकाल बाबाको मुनि बसेर कसम खाएकै हो, अनि हामीले हाम्रोहरूले भोट हालेकै हो हामीले। त्यस पश्चात योपालि पनि कमानवासीले एउटा सपना देखाएकै हो, पिपिएच भन्ने एउटा, फेरि कहाँबाट गोर्खाल्यान्ड पिपिएच भन्ने एउटा ल्याएको भने एभ्री इयर इलेक्सनै पछि उहाँहरूको एउटा स्टन्टबाज हुन्छ। हेर्नुहोस्, सो स्टन्टबाजबाट चाहिँ हामी मुक्त हुनुपर्छ। अझै पनि हाम्रो मान्छे अलिकति बिजेपी माइन्डेड छ पाहाडमा, त एक्सेप्ट गर्नुपर्छ हामीले। र त्यो चिजलाई चाहिँ अब हामी प्र्याक्टिकल वेमा अगाडि जानुपर्छ। Thank you.